नेपालीहरूको महान चाड बडा दशैं नजिकिएसँगै सरकारले देशैभर घर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खोल्ने तयारी गरेको छ। असोज 11 गतेदेखि दशैँको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी सरकारले गरेको हो। दशैं सुरु हुन 10 दिन मात्रै बाँकी छ। काठमाडौँलाई कर्मथलो बनाउँदै आएका नागरिकहरू चाडपर्व मनाउन जन्मथलो जान उत्साहित छन्। त्यस्तै दशैं र तिहार जस्ता पर्व नजिकिएसँगै अग्रिम टिकट कहिलेबाट खुल्छ भन्ने विषय पनि आम नागरिकका लागि अहिले चासोको विषय बनेको छ। यता नजिकिँदै गरेको दशैं, तिहार र छठ जस्ता पर्वलाई लक्षित गरी सडक मर्मत गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक विभागलाई निर्देशन दिइसकेको छ। शनिबार भएको 7 बुँदे सहमति अनुसार सडकको अवस्थालाई मध्यनजर गर्दै अग्रिम टिकट बुकिङ खोल्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकराज गौतम बताउँछन्।
हरेक वर्ष हिन्दूहरूको महान चाड बडा दशैं, तिहार, छठ यो विगतदेखि नै आउने गर्छ र विगतदेखि नै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले पूर्व तयारीहरू दशैँको बेलामा काठमाडौँ उपत्यकाबाट बाहिर जाने र देशका विभिन्न ठाउँहरूबाट चाहिँ नि आफ्ना घर फर्किने यात्रुहरूलाई सहज यात्रा गराउन महासङ्घले विगतदेखि नै प्रयत्न गरिराखेको छ र यो वर्षको लागि पनि हामी तयारी गरिसकेका छौँ। र अस्ति असोज 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हामी माननीय मन्त्री देवेन्द्र दाहाल ज्यूको अध्यक्षतामा बैठक बसेर यो दशैँको बेलामा सुरक्षित यात्रा गराउनका लागि यात्रु महानुभावहरूलाई पूर्व तयारी गर्ने सन्दर्भमा, सडकका खाल्डाखुल्टी पुर्ने सन्दर्भमा अनि यात्रु मैत्री काउन्टरहरू होइन, सोधपुछ कक्षहरू निर्माण गर्नका लागि हामी छलफल गरेका छौँ र त्यो दिन चाहिँ नि 5 गते हामी 7 बुँदे चाहिँ नि सहमति गरेका छौँ।
भौगोलिक हिसाबमा प्रतिकूल बाटो, यातायात भाडा दर र ट्राफिक व्यवस्थाले गर्दा यात्रुहरूलाई सेवा दिन गाह्रो पर्ने नेपाल यातायात राष्ट्रिय महासंघले जनाएको छ। यता सरकारले भने अझै पनि टिकट बुकिङको मिति भने निर्धारण गरेको छैन। यस वर्ष थप 300 वटा नयाँ सवारी साधन थप्ने महासंघको भनाइ छ। यात्रुहरूलाई सहज बनाउने उद्देश्यले महासंघले यस वर्ष पनि अनलाइन टिकट बुकिङ समेत गर्ने व्यवस्था मिलाएको छ।
अहिले चाहिँ नि धेरै कुराहरू चाहिँ नि सहज भइसकेको छ र विगतका कमी कमजोरीहरूलाई अध्ययन गरेर नै ती सम्बन्धित कम्पनीहरूले नयाँ प्रविधि प्रयोग गरेका छन् र त्यसो सर्भर डाउन हुने अनि एक्कासी भिड हुने त्यस्तो कुरो नआउला। जहाँसम्म हामी यो वर्ष 15 दिन अगाडि नै तयारी गरिसकेका छौँ भने अहिले यो वर्ष टिकट लिनलाई सहज हुन्छ।
टिकट काट्ने तर टिकट अनुसार सिटमा बसेर यात्रा गर्न नपाउने यात्रुहरूको छुट्टै गुनासो आउने गरेको छ। गुणस्तरीय सडक नहुँदा यात्रामा विभिन्न किसिमका कठिनाइहरू भने यात्रुहरूले भोग्दै आइरहेका छन्। यसपालि भने यस्ता समस्या नआउने सरकारी दाबी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।